जङ्गलमा दाउरा खोज्न आएको। यस्तो छ जङ्गल, चाहिँ घना जङ्गल छ है, तर दाउरा भने पाउनलाई मुस्किलै छ। यस्तो छ है साथीहरू। ल यहाँ एउटा हाँगा त भेटियो, कस्तो छ यो, सुकेको छ भने यहाँ हाल्नु पर्ला भनेको। यो अलिक काँचो छ कि के हो यो? ए काँचो रहेछ ल, राम्रोसँग सुकेको छैन, यसले हुँदैन यो। अब अर्कै खोज्नुपर्छ, यतातिर खोज्दै जाउँ। यहाँनिर खोज्दै जाँदा एउटा यो क्यामुनाको ठुटा भेट्यो है, यहाँ रहेछ यो। यो कसले ढालेर पहिला छोडेर काटेर छोडेको रहेछ है। यसलाई टक्क आज मर्मत गरिन्छ। ट्याक्क एक भारी एउटा ठुटो काटेर मलाई एक भारी पुगिहाल्छ। अलिअलि पर पनि जम्मा गरेको छु है। अब यसैलाई टाकटुक पारेर पारेर गइहाल्ने हो। ल टुक्रा पनि पारियो है, यति काटी पनि सक्यो। अब यसलाई ट्याक्क मिलाएर काटेर हिँड्ने हो। ल हामीले एउटा टुक्रामा चिरिसक्यो, लगभग लगभग मेरो भारी पनि पुग्यो अब। ल ल साथीहरू, लाइक कमेन्ट सेयर फलो गर्न नबिर्सनु होला, पनि सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। ल धन्यवाद। ल मैले चाहिँ साइकल यहाँ राखेको छु है। अब साइकल लगेर सबै जम्मा दाउराहरू एक ठाउँमा जम्मा गरेर अनि एक ठाउँमा भेला गरेर भारी हाल्ने हो। यहाँ पनि हिजो काटेर अलिकति छोडेको थियो, यो अघि पनि ल्याएर काटेर राखेको छ। यति भए मलाई ट्याक्क भारी पुग्यो है त। अब हामी पहिला माथिको दाउरा ल्याउँछौँ। यस्तो छ है घारी साथीहरू, साइकल घारीमा साइकल डोराउनु पनि साह्रै गाह्रो छ हौ, के गर्ने। ल सबै दाउरा एक ठाउँ जम्मा गरिसकियो है, ट्याक्क लाएर अब भारी हाल्न सुरु गर्ने हो है। ट्याक्क भारी हालिन्छ अनि बिस्तारै गइन्छ है। पानी खानु पऱ्यो पहिला अलिकति। ग्यास एकदम महँगो छ साथीहरू, 2000 रुपियाँ एक सिलिन्डरको, आफैले ल्याउनुपर्छ।
मेरो युट्युब च्यानल पनि छ। युट्युब च्यानलको नाम चाहिँ माउन्टेन ट्रेकिङ गाइड दावा 2042। यसलाई पनि सब्सक्राइब गर्न नभुल्नु। कम्ती गाह्रो छ यो जङ्गलबाट निकाल्नलाई, घाँसले झारले अड्काउँछ त्यस्तै, बुट्यानले अड्काउँछ त्यस्तै है। ल फाइनल्ली बाटोमा निस्कियो है, फाइनली बाटोमा निस्कियो। ल बाटोमा निस्कियो है भारी। अब लगभग यहाँबाट धेरै छैन बाटोमा निस्किनु। अब यो बाटो भएर सरासर जाने हो अघि आएको बाटोबाट। ल है त, अब चाहिँ भिडियो बन्दैन होला है साथीहरू, अन्तिमै हो कि, अब हेरौँ के हुन्छ है।